नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी सामाजिकको एकाइ नम्बर 8 आर्थिक क्रियाकलाप अन्तर्गत एउटा पाठ रहेको छ रेभेन्यू यानि कि राजस्व, त्यसका विषयमा चर्चा गर्न गइराखेका छौँ। त सुरुमा जाउँ, राजस्व भनेको के हो त, रेभेन्यू भनेको के हो भन्नुहुन्छ भने जस्तो तपाईले आफ्नो जीविकोपार्जन गर्नको लागि पैसा कमाउनुहुन्छ, केही पैसा त कमाउनै पर्यो, खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो, हैन? त देशले पनि त आफ्नो देशलाई चलाउनु पर्यो कि परेन? देशमा त्यत्रा भनौँदा नेताहरू छन्, तिनीहरूलाई क्यास पैसो दिनु पर्यो। देशमा सरकारी कर्मचारीहरू छन्, तिनीहरूलाई तलब भत्ता सुविधा दिनु पर्यो। देशमा कति सरकारी कार्यालयहरू, सरकारी अस्पतालहरू अथवा भनौँ सरकारी स्कुलहरू छन्, तिनीहरूलाई कसले पैसा दिन्छ बिचरा? सरकारले दिनु पर्यो कि परेन? अनि सरकारलाई चाहिँ के पैसा चाहिँदैन? सरकारले चाहिँ कमाउनु पर्दैन पैसा? पर्छ नि त। हो, त सरकारको आम्दानी भनेको के हो त? राजस्व हो। The income of the government is known as its revenue, है। त्यही भएर मैले लेखेको छु, राज्यले विभिन्न स्रोतहरूबाट गर्ने आम्दानी नै के हो त? राजस्व। विभिन्न स्रोतहरूबाट, सोर्सेसहरूबाट गर्ने आम्दानी नै के हो त? इन्कम नै के हो? राजस्व। अब कस्ता खालके स्रोतहरू होलान् त भन्ने विषयमा एकछिनमा म कुराकानी गर्छु। त अब राजस्वको काम के रहेछ भन्दा यहाँ लेखेको छु, देश चलाउन, सरकारी कर्मचारीहरूलाई तलब दिन, विकास निर्माणका कार्यहरू गर्न आदि जस्ता कार्य गर्न सरकारलाई राजस्व चाहिन्छ। देश चलाउनु पर्यो, हैन? अनि पुलिस आर्मीलाई भत्ताहरू दिनु पर्यो, विकास निर्माणका कामहरू गर्नु पर्यो। जस्तो देशले के गर्छ भने हरेक आर्थिक वर्ष यानि कि फिस्कल इयरमा निकाल्छ। फिस्कल इयर भनेको जहिले पनि साउन 1 गतेबाट सुरु हुन्छ। सो जहिले पनि देशले हरेक आर्थिक वर्षमा बजेट निकाल्छ र बजेट निकाल्दाखेरि उसले अब खर्च छुट्याएको हुन्छ क्या, पुँजीगत खर्च, विकास खर्च भन्ने यस्ता विभिन्न खर्चहरू हुन्छन्। हो, त्यो खर्च गर्नको लागि जुन पैसा आउँछ नि, त्यो पैसालाई नै राजस्व भनेर भनिन्छ। र राजस्वको प्रमुख स्रोत के रहेछ त भन्दा देशको राजस्वको प्रमुख स्रोत कर नै हो। कर भनेको के त भन्दाखेरि ट्याक्स। हामी जनताहरूले सुत्दा, उठ्दा, बस्दा, खाँदा, जे गर्दा पनि ट्याक्स तिरेको तिरै छौँ। सो हामीले तिरेको ट्याक्सबाटै देश चलेको। अब कस्ता कस्ता ट्याक्सहरू त तपाईँलाई म एकछिनमा भनि नै हाल्छु, तर हामी जनताले तिरेको करले नै देश चल्छ। जति पनि तपाईँले सुन्नुहुन्छ नि, ए नेताले चाहिँ ए यति करोडको चाहिँ घोटाला गर्यो, ए भ्रष्टाचार गर्यो, पैसा खायो भन्छन् नि, त्यो हाम्रै पैसा खाएको हो। त्यही भएर हामीले आवाज उठाउनुपर्छ, त्यस्ता भतुवा नेताहरूलाई लात्ती हानेर राज्यबाट निकाल्नुपर्छ। त्यो चाहिँ तपाईँले हामीले गर्ने हो, हैन? ल, अब देशको प्रमुख स्रोत के रहेछ? कर रहेछ। कर के के छन् म अहिले तपाईँलाई यहाँ भनि नै हाल्छु। सो यहाँ राजस्वका प्रकारहरू छन्। सुरुमा राजस्वको प्रकारमै हाम्रो करको कुराहरू आउँछ। त हेर्नुहोस्, राजस्वको प्रकार दुई प्रकार छ। एउटा कर राजस्व छ, अर्को छ गैर कर राजस्व। कर राजस्व भनेको चाहिँ जुन राजस्व करबाट आउँछ, जुन देशले कमाउँछ नि त्यो करबाट कमाउँछ, ट्याक्सबाट कमाउँछ भने त्यसलाई कर राजस्व भन्छन्। जुन चाहिँ ट्याक्सबाट कमाउँदैन, फाइन साइनबाट कमाउँछ भने त्यसलाई चाहिँ गैर कर राजस्व भन्छन्। पहिला कर राजस्वमै जाउँ। अब कर राजस्वमा पनि दुई तरिकाका छन्, एउटा प्रत्यक्ष कर छ, अर्को अप्रत्यक्ष कर छ। डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स भन्छौँ। प्रत्यक्ष कर भनेको चाहिँ के हो भने जसले कुनै पनि सेवा सुविधा खपत गरेको छ ऊबाट डाइरेक्टली यदि सरकारले ट्याक्स लिन्छ भने त्यसलाई प्रत्यक्ष कर भन्छन्। जस्तो कि आयकर, इन्कम ट्याक्स। अब मानिलिउँ मैले चाहिँ महिनाको 10 लाख रुपियाँ कमाउन थालेँ, अब हुन त कमाएको छैन होइन, तर कमाउन थाल्यो भने मैले त तिर्नुपर्छ क्या त्यो 10 लाख रुपियाँको। अब सरकारले नियम बनाएको हुन्छ 3%, 5%, 10% कति हुन्छ त्यति चाहिँ मैले पैसा सरकारलाई उहाँ राजस्व कार्यालयमा गएर ट्याक्स तिर्नुपर्छ। त्यो ट्याक्स तिरेन भने थाहा छ नि मेरो पैसा के हुन्छ? मेरो पैसा हुन्छ ब्ल्याक मनी, कालो होइन है फेरि ब्ल्याक मनी हुन्छ। ट्याक्स नतिरेको पैसालाई भन्छ ब्ल्याक मनी है। सो यो इन्कम ट्याक्स। सम्पत्ति कर, अरे बाबा मेरो सम्पत्ति छ नि यहाँ, घर छ, जग्गा छ, त्यसको पनि कर तिर्नुपर्छ क्या। यो देशको जग्गा हो नि त, थोरै मेरो जग्गा हो, देशको जग्गा त मैले किनेको हो, अनि यो देशमा बस्नुपर्छ मैले, त देशमा बस्नको लागि पनि हामीले ट्याक्स तिर्नुपर्छ। हेर्नु त, ट्याक्स केमा छैन, जेमा पनि छ के। त सम्पत्ति कर त मेरो सम्पत्ति हो, मैले नै तिर्नु पर्यो नि त, त्यही भएर प्रत्यक्ष कर भएको हो क्या। अनि सवारी कर, अब तपाईँले त्यत्रो गाडी घोडा कुदाउनुहुन्छ त त्यहाँ तपाईँलाई मोटरसाइकलको ट्याक्स तिर्नुपर्छ नि, वर्षै पछि ए मोटरसाइकलको लागि यति, कारको लागि यति, बसको लागि यति उति भनेर गरे हुन्छ हो। त सवारी कर। घर जग्गा रजिस्ट्रेसन गर्नु पर्यो त नगरपालिका महानगरपालिकामा, त त्यसको पनि कर, प्रत्यक्ष कर भयो। अर्को छ अप्रत्यक्ष कर, इन्डाइरेक्ट ट्याक्स।
यो भनेको चाहिँ मूल्य अभिवृद्धि कर, जस्तो कि भ्यालु एडेड ट्याक्स है। यो भ्यालु एडेड ट्याक्स चाहिँ के हुन्छ भने कुनै पनि एउटा इन्डस्ट्रीले कुनै पनि सामान प्रोडक्सन गर्छ, हेर्नु है, यो भ्यालु एडेड ट्याक्स चाहिँ अब त्यो मान्छेले बेच्यो, इन्डस्ट्रीले बेच्छ, इन्डस्ट्रीले कसलाई बेच्छ? उसले होलसेलरलाई बेच्छ, त उसले त्यहाँ ट्याक्स तिर्छ। अनि होलसेलरले रिटेलरलाई बेच्छ, त होलसेलरले त्यहाँ ट्याक्स तिर्छ, होइन, रिटेलरले ट्याक्स तिर्छ। अनि रिटेलरले कन्ज्युमरलाई बेच्छ, कन्ज्युमरले त्यहाँ ट्याक्स तिर्छ। भनेको यो चाहिँ भ्यालु एडेड ट्याक्स, एउटाले उत्पादन गर्छ तर अरू सबैले तिर्नुपर्छ। कस्तो मजा आएछ इन्डाइरेक्ट ट्याक्स। अर्को भन्सार शुल्क। अब भन्सार शुल्क भनेको कस्तो भने इन्डियाको एउटा कुनै कम्पनी छ, ल मानिलिउँ अम्बानीको कम्पनी छ, अम्बानीको कम्पनीबाट तपाईँले कार किनेर लिएर आउनुभयो। अब यहाँ नेपालमा ल्याउँदै हुनुहुन्छ भनेपछि तपाईँले त्यहाँ नाकामा, बोर्डरमा, अब जोगमुनी नाका ल्याउनुहुन्छ कि वीरगञ्ज नाकाबाट ल्याउनुहुन्छ कि पशुपति नगरको नाकाबाट ल्याउनुहुन्छ, जहाँबाट ल्याए पनि तपाईँले त्यहाँ ट्याक्स तिर्नुपर्छ। अम्बानीले त तिर्नु पर्दैन, कसले तिर्नुपर्छ? तपाईँले तिर्नुपर्छ क्या। त्यही भएर त्यसलाई इन्डाइरेक्ट ट्याक्स भनेको। भन्सार शुल्क। अन्तशुल्क। अन्तशुल्क भनेको चाहिँ त्यस्तो विभिन्न पदार्थहरू हुन्छन् जस्तो कि खैनी, चुरोट, बिडी, होइन, अनि अल्कोहोलिक पदार्थहरू, कोल्ड ड्रिङ्क्सहरू हो, त्यस्तोमा चाहिँ के लाग्छ त यो अन्तशुल्क लगाउँछ। त्यस्तो खालके जुन वस्तु हुन्छ जसले हाम्रो शरीरलाई अलिकति हानि पुर्याउँछ, त्यस्तो खालके सामान बेच्नु पऱ्यो भने यो ट्याक्स लाग्छ, अन्तशुल्क। अर्को सेल्स ट्याक्स, बिक्री कर भन्छ नि, तपाईँले अब कुनै पनि सामान म्यानुफ्याक्चर गर्नुभयो, उत्पादन गर्नुभयो, अनि त्यसलाई चाहिँ बेच्नुभयो भने अब कति बेचेको छ त्यसको आधारमा ट्याक्स चाहिँ हामीले तिर्नुपर्छ। यी सबै के हुन् त? कर राजस्व अन्तर्गत परे। यस्ता यस्ता ट्याक्सहरू हामीले तिर्छौँ। हेर्नु यहाँ कति ट्याक्स तिर्ने हो, मरिसक्यो ट्याक्स तिरेर। अर्को छ गैर कर राजस्व। गैर कर राजस्व भनेको चाहिँ के हो? बिना कर उठेको राजस्व, जस्तो कि दण्ड तथा जरिवाना, उपहार तथा अनुदान। यानि कि अब हाम्रो देशलाई कहिलेकाहीँ युनाइटेड नेसनले खुसी भएर ए ल पैसा लग ल 20 अर्ब रुपियाँ लग भनेर दिन्छ नि त, अनुदान क्या, उपहार हो। त्यो भनेको के हो? अब त्यो करबाट थोरै आएको हो, त्यो त गिफ्ट ह्याम्पर हो नि त, होइन? त्यही भएर त्यसलाई गैर कर राजस्व भन्छन्। अनि अर्को जस्तो तपाईँ मानिलिउँ बाइकमा हिँड्दै हुनुहुन्छ, लाइसेन्सै बोकेको छैन, ल 1500 रुपियाँ फाइन गयो कि गएन? अब गयो 1500 रुपियाँ फाइन हो, त्यो 1500 रुपियाँ के कर उठ्यो हो त? होइन, तपाईँले काम बिगार्नुभयो, फाइन लाग्यो हो। त्यस्तो दण्ड जरिवानाबाट चाहिँ यो राजस्व उठ्छ, जसलाई भनिन्छ गैर कर राजस्व। कुराकानी क्लियर? एकदम क्लियर। ल तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु। भिडियो राम्रो लाग्यो भने टक्कसँग लाइक गर्न नबिर्सनु है। अनि यस्तै यस्तै सोसलको मैले अरू अरू भिडियो पनि बनाएको छ, यो सबै च्याप्टरको मरि मेटेर यत्रो यहाँ 2-3 महिना लगाएर बनाएको छ भिडियो, हेर्नु त्यहाँ भ्यू नआएर यहाँ टेन्सन भइसक्यो। ल हस् त, धन्यवाद।